उनले नै गर्नेछन्। यस पवित्र गिर्जाघरमा हामीहरू प्रार्थनाको लागि एकत्र हुनेछौँ अनि यस पवित्र पास्का रहस्यको सम्झना गर्छौँ, तीहरू फेरि दोहोऱ्याउँछौँ। जोरसे ताली बजाइदिनुहोस्। प्रभु। पहिलो पाठ। दोस्रो पाठ। आइतबारको पाठ सङ्ग्रह प्रदान गरिन्छन्। त्यही पुस्तकबाट उनले आइतबारको सुसमाचार घोषणा गर्नेछन्।
क्रूसको समयमा दुःख भोग्नुभयो, डुलाइनुभयो, मर्नुभयो अनि दफनाइनुभयो। उहाँ अधोलोकमा जानुभयो। तेस्रो दिन मृतकहरूबाट उहाँ पुनरुत्थित हुनुभयो। उहाँ स्वर्गमा आरोहण गर्नुभयो अनि सर्वशक्तिमान पिता परमेश्वर दाहिनेतर्फ विराजित हुनुहुन्छ। त्यहाँबाट जीवित र मृतहरूको न्याय गर्न उहाँ फेरि आउनुहुनेछ। लेखिएका वा परम्पराको रूपमा एकत्रित गरिएका शिक्षामा पनि विश्वास गर्छु, जुन शिक्षाहरू ईश्वरीय प्रकाशनसित सम्बन्धित छन् भनी धर्ममण्डलीले औपचारिक वा अनौपचारिक ढङ्गले घोषित गरेकी छन्। धर्ममण्डलीले विश्वास र नैतिक जीवनको लागि निश्चित गरेका ती सबै शिक्षाहरू पनि म स्वीकार गर्छु। धर्ममण्डलीको नाममा जुन दायित्व मलाई सुम्पिएको छ, त्यो म पुरा गर्नेछु। रोपिएको पूर्ण विश्वासलाई म सुरक्षित राख्नेछु अनि विश्वासपूर्वक साझेदारीसित त्यही विश्वास प्रदान गर्नेछु। यसकारण सत्य विश्वासको विपरीत सबै सिद्धान्तहरूदेखि म टाढा रहनेछु। धर्ममण्डलीको सामान्य अनुशासन म पालन गर्नेछु अनि धर्ममण्डलीको सम्पूर्ण विधानको पालनलाई आह्वान गर्नेछु, विशेष गरी ती विधानहरू जुन धर्ममण्डलीको कानुनहरूमा समेटित छन्।
अब prayer of the Faith को कुरा गर्नुहोस्, विश्वासको प्रार्थनाहरू।